अब हामी आइपुग्यौँ। Oh my God! हेर्नु साथीहरू, हेर्न सक्नुहुन्छ, हामीलाई नेचरले नै होइन यस्तो welcome गरिरहेको छ होइन, फ्लावरहरू माथिबाट फालेर welcome गरिसकेपछि चाहिँ हिँड्नुपर्ने हुन्छ यार। हामीले चाहिँ यो फुच्ची हराएको जस्तो गरिरहेको छु, इग्नोर गरिदिइरहेको छु कि। अनि हेर्नु है के के गर्दो रहेछ। पासाङ, पासाङ, ओइ पासाङ कहाँ हरायो? के अनुहार त स्याउ जस्तो भएछ।
त्यही भएर म त यस्तो
खै म त काली काली देखिरह होला।
रातो भएछ।
My God. Good morning everyone, welcome to my channel. It's me Gyalmo Lasso Tashi Delek. अहिले चाहिँ हामी करेन्टली चाहिँ के भन्छ यहाँ अल्पिक भ्यू गेस्ट हाउसमा छौँ। यो चाहिँ नागथालीमा पर्छ साथीहरू। अनि हिजो अब हामी यता आइपुगेको के कस्तो सबै भ्लग त मेरो अगाडिको भ्लगमा हजुरहरूले हेर्नु नै भइसक्यो होला। अब आजको दिन चाहिँ के कस्तो हुन्छ अब हजुरहरूलाई देखाउँदै गर्नेछु र देखाइरहेको पनि छु। अनि हिजो त राम्रोसँग भ्यूहरू देखाउन पाएको थिएनौँ, आज त यति बबाल देखाएको छ साथीहरू होइन। यहाँ असली रूपले असली आँखाले देख्नु पाउँदा झन् यस्तो दामी देखिरहेछ नि त। अनि अहिले म हजुरहरूलाई त्यो पनि अब देखाउँदै गर्नेछु। र आजको हाम्रो प्लानिङ के कस्तो छ भन्दाखेरि आज चाहिँ हामी तारुचे भनेको त्यो चाहिँ एउटा माथि अलि माथि छ भनौँ न, अनि त्यता जाने प्लानिङमा छ। अनि त्यहाँदेखि चाहिँ खासमा टिबेटको त्यो भनौँ न अलिकति टिबेटको पोइन्टहरू भ्यूहरू अब अलिकति त्यस्तो देख्न पाउँछ अरे, यताउता कुरा छ। त्यही भएर के कस्तो हुन्छ अब हामी पनि फर्स्ट टाइम नै हो त्यता, त्यही भएर के कस्तो हुन्छ देखाउने नै छु। र यहाँदेखि चाहिँ एउटा गाउँको नाम चाहिँ बिर्सेँ, तर उता पर चाहिँ टिबेटकै गाउँ हो भनिन्छ, त्यो यहाँबाट चाहिँ देखिन्छ। अब यहाँ यही हिमालले घेरेको छ कि साथी हजुरहरू, मैले हिजो भनेको थिएँ नि त हजुरहरूलाई, अब चाहिँ म देखाउने छु है त हजुरहरूलाई के कस्तो यहाँ भ्यू छ भनेर। साथीहरू मैले भनेको थिएँ नि त हजुरहरूलाई यहाँको भ्यू कस्तो के भइरहेछ, अनि यति बवाल छ होइन, आफ्नो आँखाले देख्नु पाउँदा त वाउ। मैले भने नि त हजुरहरूलाई स्वर्ग खोज्न कतै जानै पर्दैन के होइन, त्यो महँगो महँगो होटेल के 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 जाति होइन, त्यो धेरै त्यहाँ त्यता जानु खर्च गर्नुभन्दा त आफ्नो माइन्ड पनि फ्रेस हुन्छ। कहिले कहिले यता आउनु होला साथीहरू होइन, अनि यता रमाइलो छ कि एकदमै। अनि अझै साथीहरू माथिबाट त पुरै हिमाल देखिन्छ, अनि यति राम्रो मौसम यति राम्रो भ्यू भइरहेको कि। अनि एउटा कुरा चाहिँ लक्किली होइन, हामी चाहिँ के कुरामा लक्की भयो भन्दाखेरि कोही कोही मान्छेहरू मतलब कोही कोही अब अस्तितिर आउनु भएको दाइ दिदी अब हुँदैन 4-5 दिन बसेर जाँदा पनि यो नखुलेको रे कि साथीहरू, यो भ्यू हेर्न नपाएको रे। अनि पछि म त पानी हल्का फुल्का पऱ्यो नि त हिजो, अनि म त मनमा चाहिँ स्योर भइसकेको आज त ल भ्यू त खोल्छ खोल्छ भनेर है, जे बोल्यो त्यही पुरा भयो। त्यही भएर कभी कभी त्यो के भन्छ धेरै त्यो नेगेटिभ कुरा नि गर्नुहुन्न अरे के मुखमा, अब नभए तापनि त्यो राम्रो कुरा चाहिँ गर्नुपर्छ क्या भन्ने कुरा के। अब हामी अझै माथिदेखि गएर हजुरहरूलाई भ्यू देखाउने छु होइन। अनि यति दामी छ कि साथीहरू त्यताको भ्यूहरू पनि अलिकति चाहिँ देखिरहेको छ कि यहाँदेखि हिमालहरू हेर्न सक्नुहुन्छ। ओ my God, यति रमाइलो भइरहेको हौ हामीलाई त, हेर्न सक्नुहुन्छ। अझ त्यहाँबाट घाम आइरहेछ है। साथीहरू अब चाहिँ होइन हामी चिया खाएर चल्दिनु पर्ने हुन्छ माथितिर। अहिले नास्ता सास्ता के खाँदैनौँ कि हामी, अनि माथि जान्छौँ फेरि। अनि अहिले आएर डाइरेक्ट खाना खाने यताउता कुरा छ कि साथीहरू। सो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब चाहिँ हामी तारुचेमा जाँदैछौँ कि, म त यस्तो हैँसा नि बोकेर जाँदैछौँ। अब त्यहाँ साङहरू टिपेर लिएर आउने कि अलिकति भनौँ न प्रसादको नाममा। साथीहरू हेर्नु नि हिमाल त वाउ, घाम लागिरहले अलिक राम्रोसँग देखाएको छैन कि। अनि अर्को हिमाल यहाँ साइडमा, ओ my God, त्यो टुप्पोमा जानुपर्ने हुन्छ कि साथीहरू उतातिर, अनि सबै देखिन्छ त्यहाँ राम्रो। के के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छ है त। हामी चाहिँ जाँदैछौँ होइन, वनहरू कस्तो शीतल छ, कस्तो आनन्द लागिरहेको। कस्तो रमाइलो लागिरहेको। के कस्तो हुन्छ देखाउँदै जानेछु है।
साथीहरू हेर्न सक्नुहुन्छ हिमालको भ्यू, सेतो लाली गुराँस, रातो लाली गुराँस पनि छ ऊ माथि परनिर। हजुर, के भन्छ हौ गाइजहरूले? हाम्रो गाइड चाहिँ उहाँ हुनुहुन्छ है, सानो मान्छे। साथीहरू हेर्न सक्नुहुन्छ हामीलाई नेचरले नै होइन यस्तो welcome गरिरहेको छ होइन, फ्लावरहरू माथिबाट फालेर welcome गरिसकेपछि चाहिँ हिँड्नुपर्ने हुन्छ यार, टक टक लगाएर फेरि। गाइज आइज है छिटो। अब झन् चिप्लेन म त थ्यात। कसम क्या दामी के, वाउ, फ्लावरै फ्लावर जस्तो भएर आमामामा।
यहाँको बाटो पो क्या राम्रो रहेछ है।
हेर्न सक्नुहुन्छ
ओइ ओइ
गाइज, यति राम्रो छ।
हो त्यो हो है।
ओ my गड, भ्यू क्या दामी के। यो चाहिँ साङजेन हिमालहरू जस्तो लाग्यो साथीहरू। ओ my God, क्या दामी हौ,
ल
It's not really. क्या साह्रो।
है।
माथितिरबाट झनै अब राम्रो देख्छ कि साथीहरू। आमामा
विले भयो विले।
क्या दामी हो। साथीहरू हेर्न सक्नुहुन्छ यहाँको भ्यू होइन, क्या दामी छ, हिमाल पहाडले घेरेको, वाउ। साथीहरू अब टक्क लगाएर यहाँ चाउचाउ भिजाएर होइन खानुपर्ने हुन्छ। तातो पानी छ यता, किनकि फेरि माथिको डाँडा चढ्नुपर्ने हुन्छ नि त यतातिर।
क्लोजै गरेको छैन रहेछ अनि।
सो अब यो खानुपर्ने हुन्छ है त हामी चाहिँ। साथीहरू अब चाहिँ हामी यतातिर आइपुगेको छौँ होइन, यहाँ माथि के भन्छ अलि माथिनिर आइपुगेको छौँ। अनि हाम्रो साथीहरू चाहिँ हिँड्न सकेन भनेर यतातिर बसिरहेछ। अब चलिदिनु पर्ने हुन्छ, फेरि जति बस्यो त्यति नै बस्न मन लाग्छ नि त हो। अनि त्यही भएर जानुपर्छ क्या, बिस्तारै भए पनि जानुपर्छ। अनि माथिको भ्यू हेरेर आउनेछौँ हामी, के कस्तो छ। बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ बाटो, अनि यस्तरी हिँड्नुपर्ने हुन्छ रे। अँ यहाँ तल पाउँ न त। साथीहरू हेर्न सक्नुहुन्छ क्या दामी दामी भ्यूहरू। ओ my God, अब चाहिँ हामी ऊ माथि पुग्नुपर्ने हुन्छ, त्यहाँबाट चाहिँ झन् सबै देख्छ। होइन नगर,
पासाङ पासाङ
अझ योभन्दा पछाडि उतातिर नि हिमाल छ, उतातिर हिमाल छ क्या, त्यही भएर त्यसको लागि माथि चढ्छौँ। अनि त्यहाँ साथीहरू अब चाहिँ हामी लगभग पुग्न लाग्यौँ होइन। यस्तो दामी छ कि हेर्नु न, आमा हो कस्तो दामी छ क्या, कस्तो रमाइलो लागिरहेछ। म त गएर एक निन्द्रा हानिदिनुपर्छ क्या। अनि फर्स्ट टाइम हेर्नु कस्तो दामी फुल हौ, वाउ क्या दामी। हाइटै छैन मेरो, नत्र त टिप्नुहुन्थ्यो साथीहरू, हजुरहरूले पठाइदिनुहुन्थ्यो पार्सल गर्नु, अरूलाई चाहिँ नहोइन मेरो मायालुको लागि रे।
त्यहाँबाट हान्नु न। ओ नाइस, वाउ।
कस्तो दामी छ कि साथीहरू, वाउ। ल ल, हाम्रो सानो भाइले चाहिँ यहाँ पानी तिर्खा लाग्यो भनेर यहाँ हैरान गरेर फेरि धारै भेटेन कि यतानिर, हामीलाई नि त्यस्तै भइसक्यो पानी तिर्खा लाग्यो। लागि लागेन
लाग्यो नि।
के के बोल्छु यार, मलाई बोक्दे कि बोक्दे भनेर हैरान गर्छ नि। उता आधासम्म त बोक्दे कि म आफै त यहाँ कसले सम्हालिदियोस् कसले बोकिदियोस् भइरहेको साथीहरू। आयो कस्तो दामी रहेछ, वाउ। साथीहरू हामीले चाहिँ फुलै फुलले welcome गरिसकेको रहेछ है। ओ my God, हामी आउँछ म आउँछ भनेर थाहा भइसकेको रहेछ क्या, त्यही भएर। अनि साथीहरू हेर्न सक्नुहुन्छ क्या दामी फुलहरू फुलिरहेछ सबैमा, वाउ। हाई, क्या दामी फुलै फुल छ, कस्तो दामी रुखहरू क्या। अनि यो सबै त्यो हो कि साथीहरू, के भन्छ साङ हो, धुप हो, धुप बाल्ने तिनीहरू। अनि यसलाई नै ग्रिन गरेर मेसिनमा हालेर चाहिँ त्यो बजारमा बेच्ने हो क्या। अनि हामी एकछिन घर फर्किने बेला चाहिँ टिपेर जानुपर्ने हुन्छ, किनकि अब फ्रेस फ्रेस टिपेको अलिक अर्कै हुन्छ नि त, चोखो भनौँ न त्यस्तो। कस्तो आनन्द लाग्यो अब। आमा साथीहरू अघि त यत्तिकै रुख पनि थिएन त्यहाँतिर, यति गर्मी भयो कि हामीलाई। तर अब हामी पुग्न लागि सक्यौँ नि त। अनि सो हिँड्नुपर्ने हुन्छ यतिको चाहिँ जिन्दगीमा अलिअलि त भएको बोझहरू पनि घट्यो जस्तो छ।
साथीहरू पानी तिर्खा लाग्यो भनेको बल्ल तल त्यहाँनिर रहेछ, अर्को दाइहरू पनि हुनुहुँदो रहेछ त्यहाँनिर। गएर पानी खानुपर्ने हुन्छ कि अब यतिको प्यास लागेर मर्नु लागिसक्यो कि। धारा चाहिँ त्यहाँनिर छ। फुचेले पानी तिर्खा लाग्यो भन्दै थियो, अब फर्स्टमा गइसकेछ। अब पानी खाएर यता उता गरेर भेट्नुपर्छ है त। हामी पुग्न आइसक्यौँ। यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ। वाउ, अझ माथितिर गएर हेर्नुपर्ने हुन्छ है। ओ my God, हावाले केही सुने बोलिदिएको सुनेको छैन त। फाइनली साथीहरू अब हामी आइपुग्यौँ। Oh my God, हेर्नु। Oh my God, हावाले उडेर। साथीहरू यति रमाइलो भइरह। Look at the view के यस्तो रमाइलो भइरह। साथीहरू हेर्न सक्नुहुन्छ उतातिरको चाहिँ होइन टिबेटको गाउँहरू यताउता भन्छ, अब के गाउँ हो चाहिँ एक्ज्याक्टली चाहिँ थाहा भएन। यति राम्रो भ्यू छ, यति राम्रो भ्यूको होइन आसपासमा बसेर हामी आराम गर्दैछौँ। कति रमाइलो लागिरह, हेर्दै कस्तो सुकुन मिलिरह क्या, आफ्नो रियल आँखाले एकदम राम्रो देखिरहेछ क्या यतातिर। र हामीले यो फुची हराएको जस्तो गरिरहेको छु, इग्नोर गरिदिइरहेको छु कि। अनि हेर्नु है के के गर्दै रहेछ। पासाङ पासाङ, ओइ पासाङ कहाँ हरायो? ओइ लाठी नि यत्तिकै उड्दो रहेछ। पासाङ हरायो, पासाङ।
लाठी र त्यो मात्र
ओइ लाठी मात्र हल्लिरहेछ, मलाई डर लाग्यो, भूत आयो, भूत भूत।
पासाङ
हेर्नु सक्नुहुन्छ एक्लै एक्लै गर्छ। पासाङ हरायो, अब के गर्ने? साथीहरू मलाई त डर लाग्यो, पासाङ कहाँ पुग्यो? हैँसाले काट्दै म भूत आयो, कहाँ छ भूत? साथीहरू अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ होइन। अब यति राम्रो भ्यू हेरेर अब फर्किने क्रममा अब त्यो किन अब यत्तिकै खाली हात जाउँ भनेर चाहिँ हाम्रो यो यति राम्रो के फ्रेस साङ त्यो धुपहरू यिनीहरूले काट्दैछ। अब टिपेर लग्नुपर्ने हुन्छ है त। के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब बिचबिचमा मैले त अब आउने बेला त हजुरहरूलाई देखाइसकेँ नि त, त्यही भएर अब चार्ज पनि छैन। अब मेबी डाइरेक्ट उता रुममा पुगेपछि मात्र हजुरहरूलाई मैले देखाउन पाउँछु होला। सो अहिलेको लागि चाहिँ यति हेर्नु होला है त। टिपिरहेछ, अलिअलि काँडा जस्तो पनि हुन्छ क्या, अलि दुख्छ भने। यो सबै साङ हो साथीहरू। यति हिमालको फेदमा आएर हामी यसरी गर्दैछौँ। सक्नुहुन्छ हजुरहरू रे क्या, हजुरहरू पनि आउनु सक्नुहुन्छ होइन। आउन नसकेकोहरू चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ। यति राम्रो भ्यू छ, ओ my God. अब चाहिँ हामी निस्किन लागेको साथीहरू, अब जानुपर्ने हुन्छ होइन, अब आफ्नो घर जानुपर्ने हुन्छ नि त। अब चाहिँ गएको है त गाइस, बाई। हामी जान्छौँ है, पछि आउँछौँ साथीहरू। अब चाहिँ हामी जानुपर्ने हुन्छ है। अब झोला सोला पोको सोको बोकेर जानुपर्ने हुन्छ। बिर्को पनि के त बिर्को नलाग्ने बिर्को एउटा छ क्या। अब तलतिर गएर देखाउँछ है साथीहरू। अब उतै घरतिर पुगेर अब सबै देखाइसक्यो नि त हजुरहरूलाई। साथीहरू यो चाहिँ हाम्रो गाउँ रहेको छ, यस्तो दामी ठाउँमा छ। अब चाहिँ हामी चल्दिनै पर्छ। अब जाँदैछौँ हामी, हाम्रो साथीहरू गएको तलतिर गइसक्यो, म मात्रै लास्टमा भयो।
साथीहरू, अब चाहिँ घरमा फर्किँदैछु होइन, घर फर्किँदैछु। हेर्न सक्नुहुन्छ यहाँबाट पनि होइन। अझै हामी पुग्नुपर्ने चाहिँ साथीहरू कहाँ हो भन्दाखेरि अझै त्योभन्दा अलिक यता यता साइडतिर हो क्या। अनि अझै पुग्नुपर्ने हो। म यहाँ मर्न लाग्यो आज कति हिँड्दा हिँड्दा म। यहाँतिर सबैजना एकछिन आराम गरिरहेको छ। कालो कालो भइसक्यो, रातो भइसक्यो, गीत पनि।
9-10।
साथीहरू, अब चाहिँ हामी चिल्मे डाँडाको के अरे?
त्यहाँ छ ऊ, तेरो आश्रम उता छ।
चिल्मे डाँडाको माथि। Oh my God.
ए, म देखाउँला तर यहाँ।
चिल्मे डाँडाको माथि आइपुग्यौँ हामी चाहिँ। एकदम थकाइ लागिसक्यो कि सबैजना। के अनुहार त स्याउ जस्तो भएछ।
त्यही भने म त यस्तो
खै, म त काली काली देखिरह होला।
रातो भएछ।
My God.
त्यहाँ पुग्न आयो भने त त्यहाँसम्म लिन आएछ भने।
स्याउ खान आउनु सक्नुहुन्छ यता रे। साथीहरू, जानुपर्ने हुन्छ, अब राति भइसक्यो।
आमा जान्दै रोटी लोदाले।
पानी पनि पर्न लागिसक्यो। साथीहरू, अब चाहिँ सबैजना चाहिँ हिँडिरहेछ, खुट्टा त यहाँ थाम्नै नसकिरहेछ हौ, दुखेर। राति पनि भइसक्यो। अब हामी वा लेकमा भएको मान्छेहरू बेसीमा झर्दैछौँ। एकदम यहाँ खुट्टा नै सम्हाल्न गाह्रो भइरहेछ। आधा बाटोसम्म चाहिँ मामाले लिन आउनुहुन्छ भन्दै हुनुहुन्छ कि रोड बाटोदेखि। अब सबैजना लाग्दैछौँ, किनकि पानी पनि पर्न लागिसक्यो, प्लस राति भइसक्यो कि साथीहरू। आयो। साथीहरू, अहिले चाहिँ म यहाँ होइन, अब त्यो अर्को भ्लगहरू त्यस्तो पनि केही बनाउनु पाएन। अनि किनकि हिजोको भिडियो नै मैले एन्ड गर्नु पाइनँ कि, हिजोको भ्लग नै एन्ड गर्नु पाएन, किनकि अब त्यत्रो लेकदेखि अब होइन, अब त्यो लेकमा गएर अब डाइरेक्ट बेसीमा झरेर आउँदाखेरि त यति थाकिसकेको थियो साथीहरू। अब हामीले यहाँ भिडियोमा देखाउँदाखेरि त त्यस्तो हिँडेको त नदेख्ला, तर नि अब हामी कति कन्टिन्युली साथीहरू 4 दिन कि यस्तो 4 दिन कन्टिन्युली हिँडेको, आमामा यति थाकेको। अब हिँडेको नि अब त्यो के भन्छ, पुरै नर्मल यस्तरी सिधा होइन कि पुरै लेकै लेकमा गएर फेरि बेसीमा झरेर त्यस्तो भएर पुरै जिउ सबै थकित भएर गलिरहेछ नि त हो। अनि त्यस्तो भएर मैले भिडियोहरू नि त्यो भ्लग नि केही एन्ड नै गर्नु पाएन। अनि अहिले चाहिँ म फेरि हामी त्यो अब काम परेर अब काठमाडौँ आउनुपर्ने काम भएर अनि हिजो बेसीमा झरेर फेरि त्योभन्दा अझै बेसीमा झरेर काठमाडौँमा, हामी काठमाडौँमा आइपुगिसक्यौँ नि त हो। अनि अब मेरो आउने भ्लगहरू चाहिँ काठमाडौँमै यताउता के कस्तो हुने हुन्छ होला होइन, अनि हजुरहरूले हेर्दै गर्नुहोला। अनि हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने मलाई लाग्छ होइन। अनि अब भिडियो मात्रै नभएर अब भिडियोभित्र भएको अब मैले पनि त अब त्यस्तो राम्रो नभए नि अब थोरै थोरै क्लिपहरू क्याप्चर गरेर त्यो भ्यूहरूको होइन अलि राम्रो राम्रो लिएर आउने कोसिस गरेको छु। हजुरहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला भन्ने मलाई आश छ होइन। अनि अब आउने भ्लगमा पनि हजुरहरूले सपोर्ट दिनु हुनुहुनेछ भन्ने मलाई एकदम फुल विश्वास होइन, ट्रस्ट छ होइन। अनि त्यही भएर किनकि अब यो सपोर्ट भन्ने कुरा चाहिँ अब अलिकति हामीले के हुन्छ भन्दाखेरि अलिकति हजुरहरूको राम्रो फिडब्याकले नै हामीलाई मोटिभेट हुने हो क्या। अनि त्यही भएर अब राम्रो राम्रो कमेन्टहरू अब के कस्तो छ अब त्यो कमेन्ट गरिदिनु होला, मेरो कमजोरीहरू के के छ त्यो पनि भनिदिनु होला होइन। अनि मैले अझै त्यसलाई इम्प्रुभ गर्दै जानेछु नि त हो। अनि त्यही भएर अब आजको भ्लग चाहिँ म यतै एन्ड गर्न चाहन्छु होइन। अब आउने भ्लग अब अर्को कुराहरू के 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 कस्तो हुन्छ चाहिँ अब म नेक्स्ट भ्लगमा नै अब देखाउने छु है त। अनि आजको लागि यति नै साथीहरू, सबैलाई गुड नाइट।